ख्रिस्टीय अभिवादन, जय मसीह सबैजनालाई। ट्री अफ लाइफ, जीवनको रुख बाइबल अध्ययन कार्यक्रममा फेरि तपाईँहरूलाई स्वागत छ। आउनुहोस्, हामी फेरि आज अध्ययन गरौँ र चर्चा गरौँ। परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँले यो हाम्रो च्यानललाई सब्सक्राइब गरेर अरू धेरै मानिस कहाँ पुर्याएर र वचनमा बलियो बनाउन सहायता गर्नुहुनेछ। धन्यवाद। आउनुहोस्, हामी आज फेरि उत्पत्तिको पुस्तक एक अध्यायकै केही पदहरूबाट अध्ययन गरौँ। तपाईँहरू सबैलाई स्वागत भन्दछु म यो ट्री अफ लाइफ अर्थात् जीवनको वृक्ष बाइबल अध्ययन कार्यक्रममा। हामीले उत्पत्तिको पुस्तकबाट अध्ययन गरिराखेका छौँ। यसमा तपाईँहरूलाई स्वागत भन्दछु। आउनुहोस्, हामी उत्पत्तिको एक अध्यायको 26 र 27 पदलाई केन्द्रित गरेर हामी अध्ययन गरौँ। परमेश्वरको स्वरूप र प्रतिरूप। उत्पत्ति 1:26-27 परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै प्रतिरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यस पदमा दुईवटा मुख्य शब्द प्रयोग भएका छन्। यी शब्दहरूको अर्थ बुझ्दा मानिसको उद्देश्य र परमेश्वरसँगको सम्बन्ध स्पष्ट हुन्छ। एक, प्रतिरूप, अङ्ग्रेजीमा इमेज भनियो, हिब्रूमा सेलेम, टी साइलेन्ट गरेर सेलेम, अर्थ प्रतिमा, छवि, प्रतिबिम्ब, प्रतिनिधित्व। ग्रिक सेप्टुजन्टमा आइकोन, अर्थ चाहिँ इमेज, भिजिबल रिप्रेजेन्टेसन, लाइकनेस। अङ्ग्रेजीमा इमेज अर्थ चाहिँ छवि, प्रतिबिम्ब, प्रतिनिधित्व। नेपालीमा प्रतिरूप अर्थ मानिस परमेश्वर होइन, तर उहाँको प्रतिनिधि भएर संसारमा शासन गर्ने, उहाँको महिमा देखाउने र उहाँको चरित्र झल्काउने व्यक्ति हो। हामी परमेश्वरका प्रतिनिधि हौँ। हाम्रो जीवनले परमेश्वरलाई देखाउनु पर्छ। स्वरूप, लाइकनेस, हिब्रूमा देमुत, अर्थ समानता, मिल्दोजुल्दो स्वरूप, समान गुण। ग्रिकमा होमोयोसिस, अर्थ लाइकनेस, रिसेम्बलेन्स, सिमिलरिटी। अङ्ग्रेजीमा लाइकनेस अर्थ चाहिँ समानता, मिल्दोजुल्दो स्वभाव। नेपालीमा पनि स्वरूप अर्थ चाहिँ मानिसलाई परमेश्वर जस्तै पवित्रता, प्रेम, सत्य, न्याय, बुद्धि र नैतिक जिम्मेवारी भएको प्राणी बनाइयो। परमेश्वरको चरित्र झल्काउनु हाम्रो बोलावट हो। पापले यो स्वरूप बिगारे पनि परमेश्वरले त्यसलाई पुनर्स्थापना गर्न चाहनुहुन्छ। प्रतिरूप र स्वरूप बीचको फरक। प्रतिरूप इमेज, स्वरूप लाइकनेस। परमेश्वरको प्रतिनिधित्व परमेश्वरका गुणहरूमा समानता, अधिकार, जिम्मेवारी, चरित्र र पवित्रतामा संसारमा शासन गर्ने जिम्मा, परमेश्वर जस्तै जीवन जिउने आह्वान। उत्पत्ति 1:27 को मुख्य शिक्षा। परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले त्यसलाई सृष्टि गर्नुभयो।
नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो, अर्थात् पुरुष र स्त्री बनाएर उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। यसले सिकाउँछ प्रत्येक मानिसमा परमेश्वरको प्रतिरूप समान छ। पुरुष र स्त्री दुवै परमेश्वरको दृष्टिमा समान मूल्यका छन्। सबै मानिसको जीवन पवित्र र सम्मान योग्य छ। नयाँ करारसँग सम्बन्ध। कलसीको पुस्तक 3:10 भन्छ कि विश्वासीहरू नयाँ मानिस भएर सृष्टिकर्ताको ज्ञान अनुसार नवीकरण हुँदै जानुपर्छ अथवा जान्छन्। एफिसियन 4:24 नयाँ मानिस धर्म र पवित्रतामा परमेश्वरको स्वरूप अनुसार सृष्टि गरिएको बताउँछ। निष्कर्ष, प्रतिरूप इमेजले हामी परमेश्वरका प्रतिनिधि हौँ भन्ने सिकाउँछ। स्वरूप अथवा लाइकनेसले हामीले परमेश्वरको पवित्र चरित्र झल्काउँदै जीवन बिताउनु पर्छ भन्ने सिकाउँछ। मुख्य शिक्षा, परमेश्वरले मान्छेलाई केवल जीवित प्राणीको रूपमा होइन, आफ्नो प्रतिनिधि र आफ्नो चरित्र प्रकट गर्ने सृष्टिका रूपमा बनाउनु भयो, अर्थात् सृष्टि गर्नुभयो। उत्पत्ति 1:26 र 27 सन्दर्भमा प्रतिरूप र स्वरूप तपाईँले स्वास्थ्य लेख्नुभएको छ अथवा सम्भव स्वरूप भन्न खोज्नुभएको हो, त्यसको अर्थ कसरी स्पष्ट बुझ्न सकिन्छ त भन्दा प्रतिरूप इमेज हो, सेलेम हिब्रूमा र ग्रिक आइकोन अङ्ग्रेजीमा इमेज, जसको अर्थ प्रतिरूप भन्नाले कुनै व्यक्तिको प्रतिनिधित्व गर्न छवि वा प्रतिबिम्ब हो। उत्पत्ति 1:26 र 27 मानिस परमेश्वर स्वयं होइन, मानिस परमेश्वर स्वयं आफैमा परमेश्वर होइन, तर उहाँको प्रतिनिधि भएर सृष्टिमा उहाँको शासन, महिमा र इच्छा प्रकट गर्न बनाइएको हो। उदाहरणको लागि एउटा राष्ट्रको झन्डाले राष्ट्रको प्रतिनिधित्व गर्छ, झन्डा चाहिँ राष्ट्र स्वयं होइन। त्यसै गरी मानिस परमेश्वर होइन, तर परमेश्वरको प्रतिनिधित्व हो। मुख्य शिक्षा, मानिसमा विशेष गरिमा छ। मानिसलाई सृष्टिको जिम्मेवारी दिइएको छ। मानिसले आफ्नो जीवनबाट परमेश्वरलाई चिनाउनुपर्छ। स्वरूप लाइकनेस हिब्रूमा देमुत, ग्रिकमा होमोइसोसिस, होमोइसिस, अङ्ग्रेजीमा लाइकनेस। अर्थ स्वरूप भन्नाले स्वभाव, गुण वा चरित्रमा समानता हो। यसको अर्थ मानिस परमेश्वर जस्तै सर्वशक्तिमान वा सर्वज्ञानी चाहिँ होइन, तर प्रेम, पवित्रता, सत्य, न्याय, दया र बुद्धि जस्ता कुरामा नैतिक गुणहरू र ती गुणहरू प्रकट गर्न बनाइएको हो। उदाहरण, छोराले आफ्नो बुवाको स्वभाव वा बानी पाउन सक्छ, तर ऊ बुवा अथवा बाउ त होइन। त्यसैगरी मानिस परमेश्वरका गुणहरू झल्काउन बोलाइएको छ, तर ऊ परमेश्वर होइन। मुख्य शिक्षा, परमेश्वरको जस्तो प्रेम गर्न सिक्ने, सत्य र न्यायमा हिँड्ने, पवित्र जीवन जिउने। प्रतिरूप र स्वरूपको मुख्य भिन्नता यिनै हुन्। स्वरूप अथवा प्रतिरूप, परमेश्वरको प्रतिनिधित्व गर्नु, परमेश्वरको चरित्रमा समानता देखाउनु। हामी को हौँ भन्ने कुरा, हामी कस्तो जीवन जिउनु पर्छ भन्ने कुरा अधिकार र जिम्मेवारीसँग सम्बन्धित छ। नैतिकता र चरित्रसँग सम्बन्धित निष्कर्ष। प्रतिरूपले मान्छेलाई परमेश्वरको प्रतिनिधित्व भएको देखाउँछ।
स्वरूपले मानिसले परमेश्वरको पवित्र चरित्र झल्काउने जीवन जिउनुपर्ने कुरा सिकाउँछ। यसैले उत्पत्ति 1:26 र 27 सिकाउँछ कि मानिस परमेश्वरको प्रतिनिधि पनि हो, परमेश्वरको चरित्र झल्काउने उद्देश्यले पनि सृष्टि गरिएको हो। पिता, हामी धन्यवाद दिन्छौँ तपाईँलाई, हामीलाई यो चर्चा गर्नलाई अनुग्रह गर्नुभएको लागि। हजुरले हामी सुन्ने सबैलाई आशिष दिनुहोस्, तपाईँलाई नै महिमा होस्, यीशु प्रभुको नाममा आमेन। हुन्छ, तपाईँ यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ ताकि हामी तपाईँकोमा यो च्यानल चाँडै पुर्याउनलाई सफल बन्न सकौँ। परमेश्वरले आशिष दिउन्। फेरि हामी अर्को दिन चर्चा गर्नेछौँ उत्पत्तिको पुस्तकबाटै। परमेश्वरको अनुग्रह तपाईँहरूसँग रहोस्। जय मसीह।